कुनै गाउँ थियो कि अनि त्यसलाई तारा गाउँ बनाएको हो कि त्यस्तो पनि बुझिन्छ नि त।
तारागाउँ बौद्धमा चाहिँ एउटा स्टार भिलेज, एउटा यस्तो एरिया बनाउनु खोज्दा चाहिँ नेपालको कल्चर झन्
त्यो गरौँ होइन, लामो पनि भइसक्यो होइन।
लामो भइसक्यो, रमाइलो भइरहेको छ नि।
अब यो रमाइलो 14वटा चाहिँ डिफ्रेन्ट टाइपको भगवान्हरू रहेछ।
Coming here, what people coming here? People are coming here because there's this awesome architecture, unique green space,
एउटा आकृति green piece
बौद्धको एरियामा होइन, एउटा जहाँ चाहिँ कन्भिनियन्स छ नि त। तपाईँलाई उता शिवपुरको टुप्पामा जानुपर्ने भने त गाह्रो हुन्छ अलिक, बुढानीलकण्ठमा एक्सेसिबल भयो होइन, त्यहाँ फोटो खिच्दाखेरि रमाइलो देख्छ होइन, आउने रिजन्सहरू।
गाह्रो हुन्छ, इजिली एक्सेस हुने भयो होइन, आउनु
तर जुन हाम्रो फाउन्डेसन छ उहाँहरूको के हो त एजेन्डा, कसलाई आओस् भनेर किन यो स्पेसलाई उहाँहरूले सपोर्ट गरिरहेको छ होइन, कल्चरलाई प्रमोट गर्न। म्युजियमको पर्पस भनेको त्यहाँ गएर टिटो डान्स गर्नु होइन, म्युजियमको पर्पस के हो, त्यहाँ हेरोस् त्यो हाम्रो ट्रान्सफर्मेसन कसरी भइरहेको छ।
होइन।
र इन्ट्रेस्टिङ कुरा के हो भने हामीले आर्टिस्टलाई एउटा कन्डिसनली क्लियर कन्डिसनली चाहिँ हामी उनीहरूलाई सपोर्ट गर्छौँ, हामी उनीहरूलाई आर्टवर्कको लागि बनाउनलाई स्पेस पनि प्रोभाइड गर्छौँ, हामी एक्जिबिसन पनि अर्गनाइज गरिदिन्छौँ होइन। र जति उहाँको पेन्टिङ बनाउनुहुन्छ they can sell it and take the money themselves.
गएर चाहिँ तपाईँहरूले नलेज पनि लिन सक्नुहुन्छ होइन। कतिको आर्ट मनपर्छ है हजुरहरूलाई चाहिँ। तारा गाउँ सङ्ग्रहालयभित्र, तारा गाउँ सङ्ग्रहालयभित्र चाहिँ छिरेको नि त कस्तो छ, खतरा छ है। तारा गाउँमा छिरो राउन्ड सेपको भवन छ, अलिकति त्यो युनिक छ, युनिक पनि छ, एट्र्याक्सन चाहिँ छ।
Uniqueness छ, युनिकनेस छ, त्यसले अट्र्याक्सन त्यसको स्ट्रेन्थ त्यही हो।
तर यसको मेन पर्पोज त केही थियो कि दाइ?
पर्पस भन्दा पनि यो ब्रिक स्ट्रक्चरहरू कार्ल प्रुसियाले नेवा आर्किटेक्चरबाट इन्सपायर भएर गरिएको थियो।
होइन, कसरी लाउने, कसरी यस्तो गर्ने मुद्रा हातहरूको साइडमा चाहिँ हातको एरिया रहेछ।